हजुरले चुनाव चिन्ह पाइसक्नु भएको छ, हजुरको चुनाव चिन्ह के रहेको छ त यसपालि?
यहाँ तपाईँले हेर्नुहुँदैछ, यहाँ मेरो 7 नम्बरमा मेरो नाम र मेरो चुनावी चिन्ह छ तोसरोटी। यो तोसरोटी होइन, यो एउटा परिवर्तनको उयो चिनारी हो र यो चिनारीले चाहिँ अब भने हामीले नक्सलबाडी मतिगढा क्षेत्रमा चाहिँ हामी एउटा परिवर्तन ल्याउनेछौँ। निश्चय नै परिवर्तन हुनेछ। यो चिन्ह यो हाम्रो मेरो चिन्ह होइन, यो चिन्ह हाम्रो नक्सलबाडी मतेगढा जति पनि हाम्रा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँ सबको यो चिन्ह हो र यही चिन्हका आधारमा यो तपाईँले देख्नुहुन्छ यो परिवर्तन। र यसमा जो जसले थिच्नुहुन्छ त्यसमा बटनमा, यसको बटनमा थिच्ने जति थिच्छन् त्यति नै परिवर्तन हुन्छ र उहाँहरूको पनि परिवर्तनको लागि हाम्रो यो जति पनि हामी जनजातिहरू यहाँ बसेको छौँ, जसलाई थिचोमिचो भएको छ, जस्तै हामी भन्छौँ गोर्खा, राजवंशी, आदिवासी, टोटो, धिमाल, मेचे, हामी यहाँ सब हामी एक सूत्र भएर बसेका छौँ। तर हामीलाई यो जुन चाहिँ थिचोमिचो भएको छ र यही चिन्हले चाहिँ उहाँहरूको यो थिचोमिचोलाई चाहिँ हामी हटाउनेछौँ र हाम्रोमा एउटा सुशासन ल्याउनेछौँ र उहाँहरूलाई हामीले शान्तिसँग बस्ने र उहाँहरूलाई सुविधा दिने हामी पहल गर्नेछौँ।
अब चुनावी चिन्ह पनि पाइसक्नु भएको छ, अब चुनावी अभियानमा चाहिँ कसरी अब अघि बढ्नुहुन्छ?
हामी चुनावी अभियानमा के बढ्नु छ र, हामीले अलरेडी उहाँहरूसँग हामी उहाँसँग जोडिसकेका छौँ र अब अहिले हाम्रो एउटै काम छ, उहाँहरूलाई हाम्रो चिनारी देखाउने मात्रै हो र अब भोलिदेखि हामी निश्चय नै हामी उहाँसँग गएर हाम्रो चिन्ह हामी देखाउनेछौँ र उहाँहरूलाई हाम्रो चिन्ह र हामी कति नम्बरमा छौँ त्यो सब उहाँहरूलाई अवगत गराउनेछौँ।
अहिलेको समयमा चुनावी प्रक्रिया लिएर चुनाव प्रचारमा विशेष माटीगढा नक्सलबारी क्षेत्रमा तनावको सृष्टि भइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? हिजो
तनाव भन्ने शब्द चाहिँ सायद यो ठिक नहोला कि इलेक्सनमा सब कुरो नै अहिले नर्मल भइरहेको छ, कुनै किसिमको केही भएको छैन। हामीले जुन प्रकारले अहिलेसम्म हामीले इलेक्सन क्याम्पेन गर्दैछौँ, हाम्रो एकदम सुचारू रूपले चलिरहेको छ र हामीलाई कुनै किसिमको यस्तो तनाव भन्ने उयो नै भएको छैन।
तपाईँ क्याम्पेनमा हिँड्नु हुँदैछ है, इलेक्सन क्याम्पेनमा प्रचारमा हिँड्नु हुँदैछ, कुन कुन क्षेत्रमा जानुभयो र के के समस्या हेर्नुभयो र त्यो समस्याको निदान कसरी गर्नुहुन्छ?
अब यहाँनिर जुन चाहिँ हामी जुन चाहिँ यो नक्सलबारी मतेगढामा हामी छौँ, हाम्रो आफ्नो आफ्नो एउटा समस्या छ। जस्तो हामी टी गार्डनमा जान्छौँ, टी गार्डनको छुट्टै एउटा समस्या छ। हामी यो जति पनि रुरल एरियाजमा जान्छौँ उहाँहरूको समस्या छुट्टै नै छ। हामी अलिकति अर्बन एरियातिर जाउँ उहाँको छुट्टै छ समस्या, तर सबैको मिलेर एउटै छ समस्या, त्यो हो बाटो। बाटो पानीले गर्दाखेरि ड्रेनेज सिस्टम नभएकोले ड्रेनको अभाव र यो चाहिँ एउटा सबैको एउटा कमन उयो छ। तर टी गार्डनको त्यो बाहेक पनि अलग्गै छ र रुरल एरियाजको अलग्गै छ।
र निवेशजी, जुन प्रकारले हजुरले बनरोटी जुन पाउनु भएको छ है, पाउरोटी भनेको छ रोटी है, जुन चाहिँ चुनाव चिन्ह पाउनु भएको छ, त्यसलाई लिएर कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
रोटी हामीले चाहेको नै यही हो। हामीले यही रोटीको लागि नै हामीले परिवर्तन चाहेको, यही जग्गाको लागि हामीले परिवर्तन चाहेको, यही सब चिजको लागि हामीले चाहेको हौँ र हामी यो चिन्हसँग हामी एकदमै सन्तुष्ट छौँ।
कृष्णजी, तपाईँको चुनाव चिन्ह के?
तपाईँको पनि त्यही छ।
हम लोगों का, मेरा भी चुनाव चिन्ह यही ब्रेड ही है और
सिलगढी से अब जो है ब्रेड का प्रचार शुरू होगा।
ये ब्रेड का प्रचार बोलेंगे इसको विकास का प्रचार बोलेंगे तो अच्छा होगा। ब्रेड के माध्यम से विकास का प्रचार होगा सिलीगुड़ी में और इस बार ब्रेड जीतेगा। आप देखेंगे आने वाला वोट कैसे हो रहा है, इसमें ब्रेड का ही जीत होगा, क्योंकि ब्रेड विकास के साथ है। सिलीगुड़ी का जनता बहुत सारा सिंबल जो है, बहुत सारा सिंबल पे वोट दिया है। कितना विकास हुआ है, नहीं हुआ है, आप लोगों के सामने है। तो मेरा कहना यही है आपके माध्यम से कि ये विकास का जो ब्रेड है, इस पर वोट दें और विकास को भारी मत से जिताए।
चुनावी प्रचारमा हजुर निस्किरहनु भएको छ अनि यहाँका जनताहरूको गुनासो पनि सुनिरहनु भएको छ नि त, के कस्तो समस्याहरू हजुरले पाउनुभयो त यहाँको जनताहरू?
समस्या भन्नु जाँदाखेरि समस्या त बहुत छ सिलगढीमा। मेन समस्या नै ट्राफिकको समस्या हो, पार्किङको समस्या हो, जलभरावको समस्या हो। समस्या बहुत छ। हामीले काम गर्दैछौँ, त्यसलाई चिन्हित गर्दैछौँ, के के समस्याहरू छ त्यसमा हामीले काम गर्दैछौँ।
और अब कृष्णा जी, एक तरफ से इंडियन गोरखा जनशक्ति फ्रंट के जो संयोजक है, उनका जो है दुकान भी है, बन रोटी ब्रेड का ही है, तो ये चिन्ह भी आपको वही मिला है, तो इसको लेकर क्या
हाँ,
योभन्दा अगाडि पनि उहाँहरूले
कहेंगे?
हम बहुत खुश हैं, हम बहुत खुश हैं।
भएको थियो नि त।
ब्रेड का चिन्ह मिला है और उनका भी हमको लगता है प्रायः हम सभी जन का ब्रेड का ही चिन्ह है, तो हमको बहुत खुशी हुआ कि सबको एक ही सिंबल मिला, एक ही सिंबल अलॉट हुआ। और अब देखिए इसका प्रचार हम लोग जोर शोर से करेंगे और इस बार जनता विकास की ओर है, वो सिंबल देख के वोट नहीं देगा, विकास जो करेगा। जैसे हमारा नेतृत्व आप देख रहे हैं कैसे विकास के ओर अग्रसर हैं और विकास कर रहे हैं, तो हम लोग भी उन्हीं के रास्ते पे हैं, हम लोग सिर्फ विकास के साथ हैं।
बहुत बहुत धन्यवाद। और लोगों से क्या अपील करेंगे?
धन्यवाद। हम लोगों से अपील यही करेंगे कि भारी से भारी मतों से आप लोग हमको जिताइए। क्यों? क्योंकि आप जब समस्या में पड़ते हैं तब आप बड़ा बड़ा दल को बोलते हैं हमने जिताया है काम नहीं करता है, हमने जिताया है काम नहीं होता है। आपको हमने ये ब्रेड के माध्यम से एक मौका दिया है कि आपको विकास चाहिए तो आप ब्रेड पे वोट दीजिए। आपको हम मौका दिए हैं और आप हमको मौका दीजिए कि हम लोग किस, उसके बाद हम लोग कैसा विकास करेंगे आप लोग देखेंगे।
दुईटा एसेम्ब्लीमा हामीले सिम्बल प्राप्त गरेको छौँ। त्यो सिम्बल चाहिँ के हो भन्दाखेरि अगुवा नै हाम्रो
दर्शकवृन्द, यहाँ यस समय हामी रहेको छौँ 25 मटिगढा नक्सलबाडी विधानसभा क्षेत्रको यहाँनिर जुन आज चुनाव चिन्ह दिनका निम्ति जुन उम्मेदवारलाई डाकिएका थिए, जुन निर्दल उम्मेदवारहरूको यहाँ उपस्थिति देखियो र उहाँले चुनाव चिन्ह पाइसकेका छन्। र साथै जुन प्रकारले यहाँनिर सिलगढीका कृष्णानन्द सिंह र साथै मोतीगढा नक्सलबाडीका यहाँनिर निमेश सुन्दासको उपस्थिति रहेको छ र उहाँहरूले चुनाव चिन्ह पाइसकेका छन्, जसको चुनाव चिन्ह ब्रेड रहेको छ र उहाँले आज आधिकारिक रूपमा नै उहाँहरूले आफ्नो चुनाव चिन्ह यहाँ देखाइसकेका छन्। र यहाँ जुन प्रकारले हामी उपस्थित रहेको छौँ आज महकुमा शासक कार्यालयमा र यहाँनिर 2 बजीदेखि नै बैठक रहेको थियो र बैठकमा धेरै चर्चा परिचर्चा गरियो र जुन प्रकारले यो जुन चर्चा परिचर्चा बीच आज उहाँले चुनाव चिन्ह पनि पाएका छन्।
जति पनि माटीगढा नक्सलबाडी क्षेत्रमा होस्, एसेम्ब्लीमा होस्, हाम्रो जति पनि वञ्चित जनजातिहरू छ, केन्द्र सरकार या राज्य सरकारले यी वञ्चित जातिहरूलाई हमेसा नै दबाएर हमेसा नै पिछोडिए वञ्चित जातिमा हाम्रो वञ्चित जनजातिहरूमा आउने हाम्रो गोर्खा समुदाय, हाम्रो राजवंशी समुदाय, हाम्रो आदिवासी समुदाय, हाम्रो धिमाल समुदाय, हाम्रो टोटो समुदाय, मेचे, राभा, सम्पूर्ण यी जनजातिहरू वञ्चित छन्।
र हामी जुन प्रकारले यहाँ यस विषयलाई लिएर हामी यहाँका जुन
केन्द्र र राज्यको शासनबाट यी सम्पूर्ण जनजातिहरू वञ्चित छन्। अनि हामी यो आउने इलेक्सनमा हाम्रो मुद्दा नै त्यही हो कि अपलिफ्टमेन्ट, यी वञ्चित जातिहरूको अपलिफ्टमेन्ट होस्, हामीले उहाँहरूको लागि काम गर्न पाओस्, टी गार्डनको इस्युमा काम गर्न पाओस्। हाम्रो क्यान्डिडेटले भोलि उहाँ भोलिको दिनमा विजय भएर गएर उहाँले टी गार्डन इस्युजमा उहाँले बोल्ने उहाँको कर्तव्य हो। बाटोघाटोको विषयमा उहाँले एउटा राम्रो एडमिनिस्ट्रेसन उहाँले ल्याउनु सक्नुहुन्छ, उहाँले राम्रो एडमिनिस्ट्रेटिभ तरिकाले उहाँले यस आफ्नो कर्तव्य गर्नु सक्नुहुन्छ। र उहाँ र हाम्रो अन्य सिलगढीको क्यान्डिडेट उहाँ निमेश सुन्दासज्यू एउटा एडमिनिस्ट्रेसनमा बसेको व्यक्ति, जसले चाहिँ कहाँको फाइनेन्स कहाँ जान्छ, के हुन्छ, कहाँको फन्ड कहाँ आउँछ भनेर जानेको व्यक्ति, उहाँलाई 5 वर्ष सिकिरहने उहाँलाई आवश्यकता छैन। उहाँलाई सबै थाहा छ कि के कसो गर्नुपर्ने, कता गर्नुपर्ने भनेर। त्यो हुनाले गर्दा हाम्रो जनसाधारणले पनि उहाँको उपभोग गर्नु पाउन् भनेर आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टले उहाँलाई एउटा क्यान्डिडेचरको रूपमा आज लन्च गरिएको छ। त्यसरी नै सिलगढी एसेम्ब्लीको कुरा गर्नु पर्दाखेरि मैले एउटा सेल्सम्यान जसले चाहिँ रात दिन दौडेर उहाँले आफ्नो कार्य, आफ्नो प्राइभेट नोकरी गर्नुहुँदै थियो, तर उहाँलाई आवश्यकता पर्यो आजको दिनमा यो दमन नीति जुन छ सिलगढीमा, कसैले थर्ड पर्सनलाई अगाडि बढ्नु दिएको छैन, कुनै लेम्यानको कुरा सुनिएको छैन, तर उहाँ आज खडा हुनु भनेको सम्पूर्ण जनसाधारण, साधारणभन्दा साधारण जनता खडा भएको हो। र बिहारी समुदायलाई पनि जुन हिसाबले राजनीतिक ढङ्गले दमन गरिएको छ, बिहारी समुदायलाई पनि सिलगढीमा जुन हिसाबले प्रशासनिक तरिकाले दबाएको छ, पार्टीगत रूपमा दबाएको छ, त्यसको उद्धारको निम्ति, त्यसको उन्मुक्तिको लागि आज हाम्रो सिलगढीको क्यान्डिडेट श्री कृष्णानन्द सिंह एउटा जोसिलो युवा हुनुहुन्छ, जसले पार्टीमा पनि धेरै कार्यहरू गर्नुभएको छ। अन्त त्यसरी नै उहाँ आज सिलगढीमा उहाँलाई हामीले क्यान्डिडेट दिएको छु। त्यसैले म आग्रह गर्न चाहन्छु, सिलगढी विधानसभा साथै माटीगढा नक्सलबाडी विधानसभामा हाम्रो ब्रेडको जुन सिम्बल छ, तोस रोटीको जुन यो सिम्बल छ, त्यसमा हजुरहरूले भोट हालेर एउटा परिवर्तनको लहरमा हामीलाई साथ दिनुहुन्छ भनेर हामी धेरै आशावादी छौँ र हजुरहरूले यस चिन्हलाई सहयोग गरिदिनुहुन्छ र यस चिन्हमा आफ्नो मूल्यवान मतदान गरिदिनुहुन्छ भनेर हामी धेरै धेरै आशावादी छौँ। बहुत बहुत धन्यवाद।